नमस्कार। यो प्रयोगात्मक शिक्षालाई हामीले अगाडि बढाउने क्रममा चाहिँ आज हामीले खुर्सानी छानेका छौँ र विशेष गरी यो बिहान हामी आउँदाखेरि यो खुर्सानी जीवित थियो होइन,
अलि अलि जस ओइलाइरहेको थियो, अलि जीवितै
अलिअलि ओइला
ओइलाइरहेको थियो।
थियो
यति साह्रो थिएन।
अहिले चाहिँ यो लगभग सडन डेथ जस्तो भएको छ। हेर्दाखेरि केही इन्फेक्सनहरू पनि देखिँदैन। यो अहिले चाहिँ टेम्परेचरमा सडन राइज फलको क्रमहरू जारी छ। विज्ञ हामीसँग हुनुहुन्छ, कृषि वैज्ञानिक हामीसँग हुनुहुन्छ, सँगै यहाँ एउटा एकदमै स्वस्थ र निरोगी बोट पनि हामी देख्छौँ। अब यो मैले सरलाई हस्तान्तरण गरेँ। सर, यो बोट यसरी किन मर्यो, हामीलाई एकदम प्रकाश पारिदिनु होला।
अहिले पनि मैले यो हाम्रो लाइभ कार्यक्रममा पनि भनेको थिएँ, अहिले धेरै तापक्रम छ, 34-35 डिग्री तापक्रम छ। हामीले पानी हालेको छौँ। अब धेरै कारणहरू छ है, म कारणहरू भन्छु। अनि यो पानी पनि हाले ताफेरि तापक्रम, यो माटो, यो रुट जोन भन्छ, यो रुट जोनमा चाहिँ तपाईँको स्ट्रेस हुन्छ, पैदा हुन्छ। त्यो स्ट्रेसले गर्दा त्यसलाई हिट स्ट्रेस भन्छ। त्यो हिट स्ट्रेसले पनि गर्दाखेरि यो हुन्छ। किन भन्दा यसको जरा हेर्दाखेरि तपाईँहरूले यो जरालाई यसरी गर्दाखेरि यसको बोक्रा होइन तपाईँको आयो भने यो ढुसीको सङ्क्रमण हुन्छ होइन। अब यो पनि खासै देखिएको
बोक्रा त आएकै
बोक्रा आएन, यो त चुडेर आएछ सर, होइन?
चुडेर
चुडेर बोक्रा आएन,
बोक्रा आएन, हजुर,
आयो होइन, यसको जराको पनि उमाउ हुन्छ होइन,
फङ्गस लागेको रहेनछ।
छैन, केही भएको छैन,
फङ्गस छैन। अब यो चाहिँ ब्याक्टेरिया लगाएको हो होइन भन्ने कुरा छुट्याउनलाई चाहिँ तपाईँले यसलाई हाँगालाई काटेर एउटा सिसाको गिलासमा, सफा सिसाको गिलासमा चाहिँ तपाईँको यसको हाँगालाई त्यसलाई चोपिदिनुहोस्।
के
त्यहाँ चाहिँ यदि त्यो सेतो दुध जस्तो अथवा पिप जस्तो वस्तु बग्यो भने चाहिँ यो ब्याक्टेरियाको कारणले यो विल्ट भएको भन्ने कुरा हुन्छ है।
इन्फेक्टेड हो,
अब अर्को चाहिँ तपाईँको अब यो हेर्दा पनि थाहा हुन्छ, त्यो चाहिँ गर्नुहोस् होइन, ब्याक्टेरियल विल्ट पनि हुनसक्छ।
हेर्दा पनि थाहा हुन्छ नि,
अर्को चाहिँ तपाईँको फ्युजारियम विल्ट, भर्टिसिलियम विल्ट भन्छ, त्यो भनेको ढुसी हो। ढुसीको कारण पत्ता लगाउने कुरा चाहिँ यही हो, जरा हेरेर जान्छ। तर यसको जरा स्वस्थ छ, अब यो अहिले तापक्रम बढी छ, अनि यो मेरो चाहिँ आफ्नो बुझाइमा चाहिँ
एकदम निरोगी छ, निरोगी छ।
ताप गरौँ
यो
हिट स्ट्रेस,
त
हिट स्ट्रेसले चाहिँ यो विल्टिङ भएको चाहिँ मैले बुझ्छु होइन। यो अरू अरूमा पनि देखा पर्दै जान सक्छ होइन। अब यदि तापक्रम भयो भने जस्तो अहिले हाम्रो यति बेला हाम्रो नेपालमा तपाईँको मनसुन सुरु भइसक्नु पर्ने हो।
फाल्नै फाल्न
अब तपाईँहरूलाई थाहा होला, अब यो पश्चिमी वायुले हाम्रो उता पूर्वबाट आएको उसलाई चाहिँ रोकिरहेको छ। पश्चिमतिर के पूर्वतिर इलाम ताप्लेजुङतिर पानी आइरहेको छ, यहाँ आउन सकिरहेको छैन। यदि त्यो पानी आइदियो भने पनि तपाईँको यो स्ट्रेसलाई चाहिँ कम हुन सक्छ एकदमै।
टेम्परेचर तल आउँछ,
टेम्परेचर पनि हुन्छ। अहिले कस्तो छ भने तापक्रम उच्च छ, ह्युमिडिटी भन्छ आर्द्रता, वायुमण्डलमा भएको पानीको मात्रालाई आर्द्रता भन्छ, आर्द्रता एकदम कम छ। अब पानी आउने बित्तिकै के हुन्छ, तापक्रम पनि घट्छ, ह्युमिडिटी अलिकति बढ्छ, त्यसले गर्दाखेरि यो हिट स्ट्रेसलाई चाहिँ कन्ट्रोल गर्छ।
बढ्छ। र सर, यसलाई हामीले बचाउनको लागि चाहिँ के गर्न सक्छौँ त?
अब यस्तो बचाउनको लागि अब यो हिट स्ट्रेसमा त मैले भने मल्चिङ गर्नु पर्यो।
अब रोकथामका उपायहरू,
मल्चिङ भनेको तपाईँको जस्तो अब यसमा चाहिँ जस्तो अहिले मैले भने धानका भुसहरू हुनसक्छ, पात पतिङ्गरहरू हुनसक्छ, त्यसले छोप्नु पर्यो होइन। त्यसले गर्दाखेरि पनि यसको स्ट्रेस कम हुन्छ। अर्को कुरो चाहिँ के हुन्छ भने जस्तो सिमेन्टेड पटहरू, प्लास्टिक पटहरूमा चाहिँ हिट स्ट्रेस बढी देखा पर्छ। किन भन्दाखेरि त्यसको हिट चाहिँ तपाईँको सजिलै चाहिँ सर्छ होइन, जान्छ। अब जस्तो क्ले सोइलमा माटाको चाहिँ गमलाहरूमा चाहिँ प्रायः चाहिँ तपाईँको एकदम त्यो एउटा कन्डेन्सनको काम गर्छ हेर्नुहोस् क्ले पटले चाहिँ होइन, त्यसमा चाहिँ यो किसिमको अलिक कम देखिन्छ।
माटोको गमलालाई प्राथमिकता दिएर प्रयोग गर्नु पर्यो।
एकदमै हो। अब यदि फङ्गसबाट जोगाउने भने अहिले पनि मैले भने तपाईँको सिनामम अथवा दालचिनीको चाहिँ पाउडर चाहिँ होइन 50 ग्राम चाहिँ
दालचिनी,
म एकचोटि है सर।
तपाईँको गर्न सकिन्छ।
प्लिज सोध्नुहोस्।
सर मलाई त्यस्तो लाग्यो, संजोग त्यस्तो भयो अथवा हुनै त्यस्तो भयो चाहिँ मैले थाहा पाइनँ।
हजुर।
यो अकबरे खुर्सानी जतिचोटि चाहिँ एकदम मर्ने भनेको चाहिँ जब फल्न थाल्छ क्या, यो मैले धेरैचोटि अनुभव गरेको कुरा हो। अनि जब फल्न थाल्छ अनि त्यो बेला मर्छ होइन। अनि यहाँ मेरो सबै बिरुवाहरू स्वस्थ देखेर अनि कमेन्टमा तपाईँको त हातै मलिलो हो कि कति राम्रो फल्छ, हाम्रो त यहाँ बिरुवा मर्यो भन्नुभयो क्या धेरैले। अनि मैले अस्ति के भनेँ भने हामीले चाहिँ त्यो मरेको बिरुवाको चाहिँ भिडियो बनाउने गरेको छ होइन, स्वस्थको मात्रै बनाएको हो होइन।
राम्रो कुराहरू सबै देखाउने, मरेको सुटुक्क फालिदिने होइन?
मर्न चाहिँ हाम्रो पनि धेरै चाहिँ मर्दैन, अलिअलि चाहिँ मरिरहेकै हुन्छ, हामीले त्यो नराखेको मात्रै हो भनेर मैले भनिदिएँ होइन।
हजुर,
तर हुन चाहिँ यसरी जतिखेर यसरी फल्छ, फल्ने बेलामा मरिदिन्छ।
मर्छ।
यसलाई के चाहिँ
अब यस्तो
गुड क्वेसन है।
समस्या होला त? यो
तपाईँको यो हेर्नुहोस्, यसले वास्तवमा यो अकबरे खुर्सानीले चाहिँ टोटल्ली यो 100% लाइट यसले गर्न सक्दैन। हेर्नुहोस् हजुरहरूले हेर्नु होला गाउँतिर जाँदाखेरि एउटा कुनामा तपाईँको त्यो पानी खस, त्यो एउटा कुनामा
हजुर हजुर,
जुठान सुठान चुठानमा।
त्यो उसमा चाहिँ पानी चाहिँ नगरेको शीतल के त्यो छारी जस्तो, अनि पानी पनि बाटसिटा चाहिँ गएर चाहिँ भेटेको ठाउँमा त्यो अकबरे खुर्सानी हेर्नुहोस् बहुत राम्रो हुन्छ देखिन्छ है।
शीतल ठाउँ हो।
किन यसले चाहिँ तपाईँको चिस्यान पनि चाहियो, चिसो के चिस्यान भन्नाले शीतल चाहियो, भिज्न भएन।
शीतल चाहियो, जरा धेरै भिज्न भएन।
त्यो किसिमको चाहिँ यो अकबरे खुर्सानीको एउटा नेचर हुन्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ हामीले अहिले काठमाडौँमा त बरु यसलाई चाहिँ अझ यसलाई जोगाउनलाई चाहिँ तपाईँको हरियो जाली net, होइन, shade net, shade green net भनौँ, ग्रिन नेट चाहिँ प्रयोग गरेर गर्न सक्नुहुन्छ।
Shade net.
तपाईँले ग्रिन नेट प्रयोग गर्नलाई अब यो 50% मेस साइज भन्छ, त्यो खालको चाहिँ प्रयोग गर्ने हो। 50% लाइट छिर्छ, 50% ब्लक गर्छ।
हजुर।
यसलाई चाहिँ त्यस किसिमको चाहिन्छ,
अब सर एउटा टेक्निकल क्वेसन छ, यसको
50% मेट साइज।
मेस साइज भन्छ यसलाई।
लुमिनस इन्टेन्सिटी, जस्तो लाइटको जुन प्रकाश कति चाहिने छ ठ्याक्कै यसको लागि चाहिँ?
हजुर, लाइट होइन, यति नै चाहिन्छ भन्ने कुरो त यसमा हुँदैन। तर म यसमा एकदमै यो जस्तो बिहानदेखि अब यहाँको हेर्नुहोस् अब है पूर्व पश्चिमको ऊ छ, मोडा छ, अब घाम यहाँ लगभग अहिलेसम्म छ भनेपछि यत्रो चाहिँ लामो ड्युरेसनको चाहिँ घाम चाहिँ हुनुहुन्न, अनि अर्को सहन सक्दैन।
लाग्छ लगभग 12-13 घन्टा घाम लाग्छ, सहन सक्दैन
अर्को लाइट इन्टेन्सिटी भनेको मध्याह्नमा हुने हो, मध्याह्नमा सिधा प्रकाश पर्छ, सिधा प्रकाश पर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति उ गर्न सक्छ।
त्यतिखेर
त्यस कारणले अलिकति सकभर यसलाई चाहिँ छारी अथवा छारी हुने, यसलाई छारी हुने त्यसको बाली होइन, त्यस्तो तरिकाले गऱ्यो भने यो समस्या समाधान हुनसक्छ।
व्यवस्थापन गर्दा। हस्, thank you so much sir, thank you यो सल्लाह र सुझावको लागि, धन्यवाद।
हस् हस्।